देशदेखि विदेशसम्मका सार्वजनिक मञ्चहरूमा हाँस्य प्रस्तुतिका लागि दिनरात व्यस्त धुर्मुस सुन्तली दर्जन बढी कम्पनीका ब्रान्ड एम्बेसडर थिए। महिनामा लाखौँ आम्दानी थियो। व्यावसायिक कलाकारितामा लागिरहेका उनीहरूले आफ्नो पेसालाई थाती राख्दै रंगशाला निर्माणको अभियानमा होमिए। तर अहिले उनीहरू पैसा कमाउनकै लागि रंगशाला निर्माणमा होमिएको भन्दै आरोपले डुबिरहेका छन्। धुर्मुस सुन्तलीले आफ्नो व्यावसायिक कलाकारिताको जीवन बर्बाद पारेर सम्पूर्ण समय र श्रम देशका लागि खर्चिए। बदलामा बदनामी र लालसना भोग्न बाध्य भए। कोही मानिसहरूको जीवनमा योभन्दा ठुलो यातना र पीडा के हुन सक्ला? कल्पना गरौँ त, त्यो अवस्थामा हामी हुन्थ्यौँ भने के गर्थ्यौँ होला? आरोपका विषयमा नबोल्दा पनि प्रश्नको सामना गर्न नसकेको भन्दै उनीहरूमाथि लुकेको आरोप लाग्थ्यो। लामो समयपछि धुर्मुसले भिडियो सन्देश मार्फत प्रतिक्रिया पनि दिएका थिए। तैपनि के सुख पाउँथे? सेन्टिमेन्ट बेच्न खोजेको र नौटङ्की गरेको आरोप लाग्न थाल्यो। जनस्तरबाटै पैसा उठाएर 3 अरब रुपैयाँको परियोजना जनताकै पैसाबाट सम्पन्न गर्नु सामान्य काम थिएन। फलस्वरूप रंगशाला निर्माणका पहलकर्ता धुर्मुसलाई 18 करोडभन्दा बढी ऋण लाग्यो। काम गर्दै जाँदा पैसा नपुगेपछि रकम अभाव भयो। उनले उधारोमा सामान झारेर काम गरेका थिए। जुन पैसा तिर्नका लागि पैसाको स्रोत नपुग्दा हास्य कलाकारिताले खेती कमाएका धुर्मुस र सुन्तलीको जोडीको वास्तविक जीवन करुण रसले भरिएको छ। राज्यले नसकेको काम किन गरेको? घाँटी हेरी हाड किन ननिलेको? आफैले जोखिम उठाएर ऋण लिई लिई किन काम गर्नु परेको? यावत प्रश्नहरूको घोचाइले धुर्मुस सुन्तली घायल छन् यति बेला। यसको यथार्थ भने अलि फरक छ। धुर्मुसले उधारोमा सामान झार्नुको कारण थियो सरकारी र गैर सरकारी स्तरबाट कबुल भएको रकम। कम्तीमा सरकारी निकायले बोलेको रकम पक्कै आउला भन्ने आशामा धुर्मुसले उधारोमा सामान झारेर कामलाई निरन्तरता दिए। रंगशाला निर्माणको लागि भन्दै एमाले नेता विजय सुवेदी नेतृत्वको महायज्ञ समिति बनाएर कार्यक्रम गरियो। महायज्ञमा 69 करोड रुपैयाँको कबुल गरियो, तर उठ्यो 9 करोड रुपैयाँ। 60 करोड रुपैयाँ आएन। धन्न धुर्मुसले 18 करोड रुपैयाँको मात्र उधारो रकम झारेछन्। कबुल भएको सबै रकम 69 करोड उठ्ने इस्टिमेटले सामान झारेर काम गरेको भए के हविगत हुन्थ्यो होला? कबुल भएको रकम उठाउने प्रमुख दायित्व महायज्ञ समितिको हो। संयोजक सुवेदी र उपसंयोजक थिइन् भरतपुर महानगरकी प्रमुख रेणु दाहाल। तर उनीहरूले लत्तो छाडे। सायद रंगशाला बनेमा धुर्मुस सुन्तलीलाई नै क्रेडिट जान्छ भनेर त्यो समितिले जिम्मेवारी निर्वाह गरेन सायद। यो सत्य हो कि रंगशाला अल्पत्र पर्नुमा प्रमुख जिम्मेवार पात्र धुर्मुस सुन्तली भन्दा अरू नै हुन्। धुर्मुस सुन्तलीलाई त केवल अनुहार बिक्ने भएकाले नेतृत्वमा राखिएको थियो। उनीहरूले विगतमा भूकम्प पीडित, बाढी पीडित र विपन्न समुदायका मानिसहरूका लागि एकीकृत नमुना बस्ती बनाइसकेका भएर धुर्मुस र सुन्तलीको जोडीलाई अगाडि सारिएको थियो। अहिले सरकारले गर्न नसकेको काम किन गर्न हात हालेको त भन्दै गाली गर्नेहरूलाई यो थाहा नहोला कि सुरुमा धुर्मुसले यो कामको जिम्मेवारी लिन खोजेकै थिएनन्। सबैतर्फबाट प्रस्ताव आयो। कतिपयले त धुर्मुस सुन्तलीलाई म्यासेज र फोन नै गर्न थाले। सबैको दबदबापछि अन्तर्राष्ट्रिय रंगशाला निर्माणको पहल कदमी लिन धुर्मुस सुन्तली पछाडि हट्न सकेनन्। क्रिकेट रंगशाला निर्माणका लागि देशवासीमा ठूलो आतुरता देखेपछि धुर्मुस सुन्तलीले नेतृत्व आफैले लिने अदम्य साहस जुटाएका थिए। अर्को कुरा, त्यतिबेला रंगशाला निर्माण सरकारकै अग्रसरतामा हुनुपर्ने शर्त पनि राखिएको थियो। सरकारले आर्थिक पाटोको जिम्मेवारी लिएर स्रोत उपलब्ध गराएमा पुराना अनुभवका आधारमा आफूहरूले निर्माणको संयोजन गर्ने उनले भनेका थिए। अहिलेसम्म रंगशाला अल्पत्र छोडिएको थियो। अल्पत्र पर्नुमा सरकारी निकाय पनि जिम्मेवार छ। कबुलेका रकम नदिने सरकारी निकाय तथा व्यक्तिहरू उत्तिकै जिम्मेवार छन्, किनकि धुर्मुसले पहिल्यै कबुलेका थिए। सरकारले आर्थिक पाटोको जिम्मेवारी लिएर स्रोत उपलब्ध गराएमा आफूले निर्माणको संयोजन गर्छु। सबै निकायले त्यसमा सहमति जनाएपछि मात्रै धुर्मुसले हात हालेका थिए। तर अहिले धुर्मुस एक्लै छन्। हौसला प्रेरणा दिनेहरूदेखि उचाल्नेहरू उनलाई थचारेर फरार भइसकेका छन्। पहिला धुर्मुसको पछाडि सिङ्गो देश थियो। विडम्बना, आज उनको पक्षमा बोलिदिने कोही पनि छैन। यी सबै कुरा थाहा पाएरै कतिपयले धुर्मुस सुन्तलीको खेदो खनिरहेका छन्। आधारभूत तथ्य र तर्क भुलेर कसैले सोसल मिडियामा जथाभावी लेख्न थाल्छ भने न्यूनतम मानवीय संवेदनामाथि प्रश्न उठाउन सकिन्छ। यदि कोही नागरिकले समाजमा भएको हरेक गतिविधिमा आलोचनात्मक चेत राखेर भने पनि उसको नागरिक दायित्वमाथि पनि स्वाभाविक प्रश्न उठाउन सकिन्छ।
त्यसैले रंगशालाको सपना देख्नु, देशका लागि केही गर्छु भन्नु आफैमा गलत थिएन। त्यो सपना यथार्थता पूरा गर्न अगाडि बढ्नु पनि उनीहरूको अपराध थिएन। उनीहरूको नियतमा खोट थिएन होला, तर परिस्थितिले बनायो। काभ्रे र सिन्धुपाल्चोकका भूकम्प पीडित महोत्तरीमा मुसहर समुदायका लागि नमुना बस्ती, रौतहटको चन्द्रपुरमा नमुना बस्ती निर्माण गरेपछि अझ स्वदेश तथा विदेशका नेपालीमा थप विश्वास र भरोसा बढिरहेको थियो। देश बनाउँछु भनेर आएका सरकार र राजनैतिक दलका अगुवाप्रति निराश बनेका नेपाली सरकारी तवरबाटै कुनै राम्रो योजना नहुँदा निराश थिए। सरकारको ढिलासुस्ती र अपारदर्शिताले वाक्क भएका सर्वसाधारण समाजका आइडल धुर्मुस सुन्तली फाउन्डेसनले पारदर्शी काम गर्नेमा विश्वस्त थिए, तर सोही अनुसार काम नहुँदा घाँस काटेर सहयोग गरेकाहरूले आफूहरूको चाहनामाथि कुठाराघात गरेको महसुस गरेका छन्। महाभूकम्पपछि समाजसेवामा धुर्मुस र सुन्तलीले जति काम गरेका छन् त्यति काम सरकारले समेत गर्न सकेको छैन। उनीहरूले समाजलाई दिएको योगदानको जति प्रशंसा गरे पनि थोरै हुन्छ। धुर्मुस सुन्तली विकास प्रेमी कलाकार हुन्। उनको अभियानमा देश विदेशका दानवीरहरूले खुल्ला दिलले लगातार सहयोग गरिरहेका थिए। उनले समाजमा निकै उदाहरणीय कामहरू गरेर आम जनताको विश्वास जितेका छन् र यही विश्वासका कारण सबैले अभियानलाई दिलैदेखि सहयोग र समर्थन जनाए। यसो भन्दैमा फाउन्डेसनले हालसम्म कति रकम उठायो, कसले कति कति रकम दिए, खर्च कहाँ कहाँ कति कति भयो, के सामान खरिदमा कति गयो, ज्याला मजदुरलाई कति गयो, त्यसको हिसाब किताबको अवस्था के छ भनेर प्रश्न सोध्न नमिल्ने भन्ने हुँदैन। त्यसको जवाब पनि चित्त बुझ्ने गरी धुर्मुस सुन्तलीले दिनुपर्छ। सायद यो जवाब दिएका हुन्थे भने अहिले धुर्मुस सुन्तलीले सामाजिक सञ्जालमा गालीको वर्षाले चुटिनु पर्ने थिएन। कुरा यतिमै सकिएन। आम सर्वसाधारणले आइडल मानेका उनीहरू यस्तो कुरामा अझ सचेत हुनुपर्थ्यो। उनीहरू पनि मानिस नै भएकाले कामको सिलसिलामा कमी कमजोरी हुन सक्छ, तर आफूमाथि प्रश्न उठेपछि चुप बस्नुले नियत सफा नदेखिएको भन्दै आलोचना आइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनमाथि प्रश्न उठेको यो पहिलो घटना भने होइन। यसअघि मुसहर बस्ती निर्माण सकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 5 अरबको नमुना नेपाल परियोजना सार्वजनिक गरेका थिए। आर्थिक सङ्कलन समेत सुरु गरेका थिए। त्यहाँ कति रकम उठेको थियो, को कोबाट कहाँ कहाँ कति उठेको थियो, कति रकम रंगशाला निर्माणमा खर्चिए, त्यसको जानकारी समेत उनीहरूले गराएनन्। ममाथि कुनै प्रश्न नउठाओ तर आँखा चिम्लेर सहयोग मात्रै गरिराख भन्ने सोचाइ धुर्मुस सुन्तली फाउन्डेसनले पनि राख्नु हुँदैन थियो। बरु उठेका प्रश्नहरूको जवाफ दिँदै जाँदा सहयोगीहरूमा थप विश्वास र भरोसा बढ्छ। तसर्थ कोही पनि धुर्मुस सुन्तलीले जवाफ दिन झिझो मान्नु हुँदैन। यो अनुत्तरित प्रश्नहरूको जवाफ दिने कोसिस नगर्ने तर आफूहरूमाथि गाली बेइज्जती भइरहेको भन्ने पीडा मात्र पोख्नु जायज नहोला। पंक्तिकारको भनाइको आशय उनीहरूले गाली सहनुपर्छ भन्ने पनि होइन। उनीहरू पनि आम सर्वसाधारणप्रति पारदर्शिताको हकमा जिम्मेवार बन्नुपर्छ भन्ने मात्र हो। धुर्मुस सुन्तलीलाई सर्वसाधारणले प्रश्न उठाउन पाउने ठाउँ छ। उनीहरूको मन सफा हुन सक्ला, तर उनीहरूको नियत गलत थियो भन्ने आशंका गर्ने ठाउँ पनि प्रशस्तै छ, किनभने अहिलेसम्म विस्तृत हिसाब किताब सार्वजनिक भएको छैन। 39 करोड 80 लाख सङ्कलन, 57 करोड 92 लाख रुपैयाँ खर्च र 18 करोड 43 लाख रुपैयाँ उधारो सामानको फिर्ता तिर्न बाँकी रहेको भन्दै इन टोटल हिसाब मात्रै सार्वजनिक गरिएको छ। 39 करोड 80 लाख रुपैयाँ सहयोग दिने सूचीमा को को छन्, कसले कति कति रुपैयाँ दिएका हुन् भन्ने सार्वजनिक भएको छैन। खर्च भएको भनिएको 57 करोड 92 लाख रुपैयाँमा कुन कुन शीर्षकमा कति खर्च भयो भन्ने स्पष्ट आएको छैन। उधारो सामानको पैसा तिर्न बाँकी सूची समेत पारदर्शी छैन। के के बापत कसलाई तिर्नुपर्नेछ भन्ने सार्वजनिक छैन। भन्न त धुर्मुसले अडिट रिपोर्ट हेर्नुहोस् भनेका छन्, तर सर्वसाधारणले कहाँ गएर हेर्ने? धुर्मुस सुन्तली फाउन्डेसनले नै आफ्नो आधिकारिक वेबसाइट नै बन्द गराएर राखेका छन्। अफिसियल फेसबुक पेजमा सिरियल र गीतका सामग्री मात्र अपडेट भएका छन्। सोही कारण पनि होला जबसम्म नमुना नेपालका लागि उठाइएको रकमदेखि क्रिकेट रङ्गशालाको नाममा सहयोग दिनेहरूको सूची र खर्चको एक एक विवरण सार्वजनिक नभएसम्म हिसाब पारदर्शी हुँदैन भन्नेहरू बढिरहेका छन्। अर्को कुरा, रङ्गशालाका दुबो मर्यो होलान् तर आशा मरेको छैन। डन्डीमा खिया लाग्यो होला तर इमान्दारितामा दाग लागेको छैन, धुर्मुसले भनेका छन्। सायद माथिका प्रश्नको जवाफ दिए मात्रै धुर्मुस सुन्तलीले आफूमाथि लागेको दाग मेटाउन सक्नेछन्। आशा गरौँ उनले बोलीले होइन व्यवहारले बताउनेछन्। धुर्मुसको इमान्दारिताको परीक्षण तब हुनेछ जब उनीहरूले 2074 देखि हालसम्म प्रत्येक वर्षको अडिट रिपोर्ट सार्वजनिक गर्नेछन्। यसलाई सधैँभरि सिरानी मुनि नै राखेर बस्ने छुट उनलाई छैन। सायद रङ्गशाला हस्तान्तरणको प्रक्रिया लम्बिनुले पनि यी विवरण सार्वजनिक गर्न नभएका होलान्।
हस्तान्तरण नहुँदा पछिल्लो वर्षदिन यता धुर्मु सिंहदरबारका हरेक मन्त्रालयका चोटा कोठामा बिन्ती बिसाउन बाध्य थिए। थोरै झुक्दा सानो भइदैन, उल्टै उचाइ बढ्ने बुझेकै छन् धुर्मु सुन्तलीले। त्यसैले अहिलेसम्मको ढिलाइप्रति क्षमा याचना गर्ने सोचाइ बनाएकै होलान्। त्यति मात्र होइन, हर दिन आरोप खेपिरहनुभन्दा उनले आफू र परिवारको सम्पूर्ण सम्पत्ति सार्वजनिक गर्लान् पनि, आयस्रोत खुलाउलान् पनि, राज्यलाई कर तिरेको प्रमाण पनि देखाउलान् अनि सबैलाई भ्रममुक्त गराउलान् पनि। तर सार्वजनिक रूपमै पाइरहेको अपमानको असह्य पीडामा विक्षिप्त धुर्मु सुन्तलीले अहिले नै के गर्न सक्लान् र? केही समय त लाग्ला नै। ती तमाम बाध्यता नबुझी उनीहरूमाथि आर्थिक अपराधका आरोप लगाउन थालिएको छ कुनै आधार बिनै, जुन कुनै हालतमा न्यायिक हुनै सक्दैन। त्यसैले सञ्जालबाट होस् कहीँ कतैबाट गाली गलौज गर्ने, अशिष्ट भाषा बोल्ने, धम्की दिने लगायत गतिविधि नगरौँ। धुर्मु सुन्तलीलाई गाली गर्न बन्द गरौँ, बरु हर हिसाबबारे प्रश्न गरौँ, तथ्यमा टेकेर आलोचना गरौँ, गाली चाहिँ नगरौँ। दर्शकवृन्द, तपाईँलाई केही भन्नु छ भने कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।